सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Start. Every decision creates two stories, one of celebration and one of controversies. अर्थात् फुटबलमा रेफ्रीको कुनै पनि निर्णयले एउटा टिममा खुसियाली छाउँछ भने अर्को टिममा कन्ट्रोभर्सी र दुःखको माहौल देखिन्छ। यसपटक भइरहेको फिफा विश्वकप 2026मा पनि यस्तै दृश्य देखिरहेका छौँ। रेफ्रीको निर्णयले गर्दा एउटा टिममा सेलिब्रेसनको माहौल छाइरहेको छ भने अर्को टिमका फ्यानहरू भने रुष्ट देखिन्छन्। यसै विषयमा केन्द्रित रहेर आज भने हामी फिफा रेफ्रीको रूपमा विभिन्न इन्टरनेसनल म्याचेसहरूमा आफ्नो भूमिका निर्वाह गरिसक्नुभएका प्रकाशनाथ श्रेष्ठ आउनुभएको छ र उहाँले चाहिँ अस्ट्रेलियाको भिक्टोरियामा भइरहेको नेसनल प्रिमियर लिगमा एडभान्स रेफ्री प्यानलमा पनि उहाँ हुनुहुन्छ र who better than the professional man himself, Prakash Shrestha, to talk about the ongoing controversial topics of FIFA World Cup 2026. र I would like to welcome my guest Prakash Nath Shrestha on Extreme present Golgaaf. स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
Thank you so much.
अस्ट्रेलियामा हुनुहुन्थ्यो होइन, केही समय अगाडि अब रेफ्रीको भूमिका निर्वाह गरिराख्नु भएको थियो, एक्कासी नेपाल आउनुभयो होइन, यही विषयमा जान चाहेँ होइन, अस्ट्रेलियाबाट नेपाल चाहिँ आउनुको कारण चाहिँ के छ त्यो थोरै भनिदिनु न।
म अस्ट्रेलियामा राम्रै गेम खेलाइरहेको थिएँ। अब सडनली नेपालमा चुनाव हुने भएको भएर चाहिँ नि म रेफ्री सङ्घको अध्यक्षमा उठेर रेफ्रीको डेभलप गरौँ, हाम्रो नेपाली रेफ्री पनि आज जुन कन्डिसनमा छ त्यो कन्डिसन फेस गर्न नपरोस् भोलिका आउने रेफ्रीहरूले र फ्युचरमा राम्रो होस् भन्ने सोचका साथ आएको छु।
भनेपछि अस्ट्रेलिया चाहिँ कम्प्लिटली नै छोड्नु नै भयो भन्न मिल्छ कि के छ?
यस, अभियसली भन्न मिल्छ। अब मैले चाहिँ नि छोडेकै छोडेकै हो, किन भन्दाखेरि मलाई म इन्ट्रेस्टले गएको होइन, पैसा I mean त्यहाँ जब गर्न त्यहाँ सेटल हुनलाई गएको होइन। एउटा एन्फाको राजनीतिको प्रब्लमले मेरो नाम फिफाबाट मुभ गर्थ्यो। अनि like I heard some news from the ANFA होइन, like they won't give me chance to engage on the football. फुटबलमा इन्गेज नहुने भन्ने न्युज सुनिसकेपछि चाहिँ नि मैले यहाँ बसेर टाइम वेस्ट गर्नुभन्दा अस्ट्रेलिया गयो भने केही चान्सेसहरू पाउँछ भन्ने।
हुन्छ, म यो विषयमा पनि आउँछु होइन, अब how you're left from your position होइन, के भयो भनेर पनि अब यस्तै कुराहरू छ। एन्फाको त अब विभिन्न अहिले नेपालको फुटबल पनि चलायमान भएको स्थिति छैन, यो विषयमा नि म आउँछु अवश्य पनि। त्यो बाहेक चाहिँ अब फेरि पनि I would like you to introduce yourself होइन, दर्शकको लागि पनि। तपाईँले विभिन्न इन्टरनेसनल म्याचेसहरू त रेफ्रीमा चाहिँ रेफ्रीको भूमिका निर्वाह गरिसक्नु भइसकेको छ, तर पनि रेफ्री भनेको त अनसङ हिरो हो नि त होइन, रेफ्री चाहिँ कहिले पनि नोटिस हुँदैनन्। सो एकचोटि थोरै हाम्रो दर्शकको लागि पनि आफ्नो परिचय दिनु न।
अब तपाईँले अलरेडी भनिसक्नुभयो, मेरो नाम प्रकाशनाथ श्रेष्ठ, I'm from Patan होइन। अब मैले चाहिँ नि धेरै यङ एजमै रेफ्री सुरु गरेको। म चाहिँ नि एन्फा एकाडेमीमा थिएँ, 2057मा सेलेक्ट भएर सेकेन्ड ब्याच, एन्फाको सेकेन्ड ब्याचमा थिएँ। त्यहाँ हुँदा हुँदै मैले I think 2002मा मैले रेफ्री कोर्स सुरु गरेको। त्यहाँदेखि रेफ्री
2 भनेपछि त दुई दशक नै।
हजुर, 2002मा मैले फर्स्ट रेफ्री ट्रेनिङ गरेँ। त्यो पछि मैले गेमलाई एज अ प्लेयर कन्टिन्यू गरिरहेको थिएँ। अनि 2007मा फेरि मैले रेफ्री कोर्स गरिसकेपछि चाहिँ एज अ प्रोफेसनल मैले रेफ्रीमा लागिसकेपछि मैले 2007मा गरिसकेपछि 2008मा इन्टरनेसनल गेम खेलाइसकेपछि एज अ नेसनल रेफ्री मैले ब्याच पाएँ। नेसनल रेफ्री भइसकेपछि म 2014मा फिफा एसिस्टेन्ट रेफ्री थिएँ। होइन, त्यो अब फिफा एसिस्टेन्ट रेफ्री हुँदाखेरि मैले धेरै इन्टरनेसनल म्याचेसहरू पनि खेलाएँ। त्यसमा चाहिँ नि अब तपाईँको मेरो सम्झिनुपर्ने म्याच भनेको इन्डिया र नेपालको फाइनल म्याच।
नेपाल र इन्डियाको पनि गराउनु भयो, कस्तो थियो त्यो माहौल? नेपाल र इन्डिया भन्ने बित्तिकै एउटा हाइप म्याच हुन्छ होइन, कहाँ भएको थियो त्यो म्याच?
गुवाहाटीमा।
गुवाहाटीमा, ओके।
गुवाहाटीमा भएको थियो। I think Navyug, Vikesh Kutu यिनीहरू सबै।
नेपालले जितेको पनि थियो।
विराज पनि थियो, अनिल यिनीहरू सबै थियो। नेपालले जितेकै म्याच थियो।
सो ठिक छ, तपाईँको पर्सनल करियरदेखि लिएर पर्सनल एक्सपिरियन्सको बारेमा अभियसली कुराकानी गरेनौँ छौँ र अहिलेको हट टपिक फिफा वर्ल्ड कपमा चाहिँ भर्खरै भएको म्याच जुन राउन्ड अफ 16को म्याच थियो, अर्जेन्टिना र इजिप्टको म्याच होइन, त्यसमा चाहिँ आजभोलि नयाँ एउटा शब्द आएको छ क्या फुटबलको एउटा जगतमा, रिग्ड भन्ने गरिन्छ होइन।
ओके,
अनि फेरि पनि धेरै एउटा जस फ्यान बेस चाहिँ दुईवटा किताबमा बाँडिएको छ। एउटाले भनेको छ होइन रेफ्रीको डिसिसन ठिक थियो, त्यो म्याचमा भएका विभिन्न खालका मेनली त दुईवटा निर्णय थियो होइन, त्यो निर्णयहरू चाहिँ ठिक थियो भन्ने कुरा आएको छ भने अर्को पक्षको फ्यानले चाहिँ यो म्याच चाहिँ रिग्ड थियो, यसमा चाहिँ अर्जेन्टिनाले चाहिँ फेभर गरिएको थियो भन्ने कुरा पनि आएको छ। तपाईँलाई चाहिँ के लागेको छ यो म्याचमा चाहिँ तपाईँले कसरी एनालाइज गर्नुहुन्छ यो म्याचलाई रेफ्रीको पोइन्ट अफ भ्यूबाट?
रेफ्रीको पोइन्ट अफ एज अ रेफ्रीको पोइन्ट अफ भ्यूबाट चाहिँ नि what ever he did उहाँले एकदम राम्रो गर्नुभएको, according to the laws of the game नै खेलाइराख्नु भएको हो।
ओके,
त्यसमा कुनै पनि त्यस्तो रिक I didn't see थिएन।
त्यस्तो थिएन। फ्रान्सका रेफ्री फ्रान्सोइस लेटिरियर रहेछ उहाँको नाम चाहिँ होइन।
हजुर,
सो ठ्याक्कै हामी जाउँ स्पेसिफिक त्यो मोमेन्टलाई नै अलिकति एनालाइज गऱ्यौँ होइन। 31st मिनटमा चाहिँ लिजान्ड्रो मार्टिनेजलाई चाहिँ फल गरिएको भन्ने कुरा आएको गरिएको थियो होइन। लिजान्ड्रो मार्टिनेज डिसअलाउ लिजान्ड्रो मार्टिनेज, र त्यो फललाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यो फल भएको थियो अथवा त्यो जुन गोल गरेको थियो नि, इजिप्टले गोल गरेको थियो 31st मिनटमा, तर इजिप्टले गरिसकेको गोललाई चाहिँ डिसअलाउ गरेका थिए रेफ्रीले होइन। त्यो चाहिँ कतिको गर्न मिल्छ अथवा त्यही मोमेन्टमा नै फल दिनु पर्थ्यो अर्जेन्टिनाको टिमलाई?
त्यो विषयमा चाहिँ नि तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामी रेफ्री भइसकेपछि एउटा अर्को पार्ट छ VAR, according to the VAR protocol होइन, एउटा वर्ड छ एपिपी, एट्याकिङ प्रोसेसिङ फेस, त्यो जहाँबाट स्टार्ट हुन्छ त्यो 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 पोइन्टसम्म हामी आफ्टर गोल पनि कमब्याक हुन पाइन्छ। त्यो भनेको चाहिँ नि कहाँ कस्तो हो भन्दाखेरि जुन इजिप्टले एट्याकिङ मोमेन्टमा बल लग्यो नि, कि हो त्यो मोमेन्टमा लगेको बेला चाहिँ त्यही स्टेपिङकै फलले त्यही फलबाटै डेभलप हुँदै गएको हो नि त।
ए ओके, त्यो की मुमेन्ट पनि हुन्छ म्याचको होइन।
आफ्टर टु पासेस उनीहरूले स्कोर गरिदियो, अनि त्यो भइसकेपछि एट्याकिङ प्रोसेसिङ फेस एपिपी
भनेपछि एट्याकिङ प्रोसेसिङ फेज चाहिँ त्यो मोमेन्टबाट सुरु भएको थियो,
त्यो मोमेन्टबाट सुरु भएको भएर। अनि अब टकिङ अबाउट पर्टिकुलर फल होइन, त्यो चाहिँ नि स्टेपिङ अन अपोनेन्ट स्टेपिङ गरेको भयो, त्यसलाई चाहिँ नि हामी रेफ्रीको भाषामा चाहिँ नि के भन्छ भन्दा रेकलेस च्यालेन्ज भन्छ।
खुट्टामाथि नै टेकिएको नै देखेको थियो। रेकलेस।
किन रेकलेस भन्दाखेरि लेट च्यालेन्ज, ऊ त लेट गरेर स्टेपिङ गरेको भयो नि त। अब रेकलेस च्यालेन्जमा पनि येलो कार्ड हानिन्छ, तर त्यसमा येलो कार्ड हानेन। किन भन्दाखेरि चाहिँ नि हामीले कार्डलाई पनि म्यानेज गर्ने हिसाबमा यदि कम्प्लिटली नै तपाईँको खुट्टामा ल्यान्ड गरेको छ, प्रेस गरेको छ भने चाहिँ नि येलो कार्ड हान्छौँ, होइन त्यो I mean होइन सफ्ट पार्ट त्यो भन्दा पनि फुल्ली स्टेप गरेको छैन, तर 50 पार्ट चाहिँ नि पार्सली टच गरेको छ भने त्यो चाहिँ no card is direct free kick offence.
soft touch पार्सियली टच गरेको छ भने। अनि जस्तै हामीले फुटबलमा हेर्दाखेरि कुनै रेफ्रीले चाहिँ सिमिलर नेचर अफ हुन्छ नि त्यो फल ट्याकललाई चाहिँ कार्ड दिएको देखिन्छ एउटा रेफ्रीले भने, अर्को रेफ्रीले चाहिँ सिमिलर काइन्ड अफ हुन्छ नि फलमा चाहिँ अब वार्निङ दिएको नि देख्छौँ होइन। के यो भनौँ न कार्ड दिने प्रवृत्ति चाहिँ एकोर्डिङ टु रेफ्री चाहिँ उनीहरूको हुन्छ नि एउटा एउटा बिहेभियर अथवा नेचर अनुसार फरक हुन्छ?
त्यो चाहिँ नि एक्सपिरियन्समा भर पर्छ, कसरी म्याच कन्ट्रोल गर्ने, कार्ड मात्र हानेर म्याच कन्ट्रोल गर्ने हो कि तपाईँको म्यानेजमेन्ट गरेर म्याच कन्ट्रोल गरेर लिएर जाने हो, त्यो चाहिँ नि रेफ्रीको नेचरमा र प्लस म्याचको एटमोस्फियरमा भर पर्छ त्यो कुरामा
ओके ओके, वार्निङ दियो ओके, भनेपछि त्यो रेफ्रीको नेचरले नि केही न केही फरक त पार्छ।
पर्छ पर्छ त्यसमा। अब जति एक्सपिरियन्स हुँदै गयो त्यो अनुसार हामीले विदाउट कार्ड पनि म्याच कन्ट्रोल गर्न सकिन्छ।
सो
त्यो भएर चाहिँ नि म्याच
सकेसम्म धेरै कार्ड नदिउँ भन्ने कुरा हुन्छ।
अभियसली
अब वर्ल्ड कपमा जस्तै कसैले रेड कार्ड पाइहाल्यो भने त अब यो क्रुसियल म्याच हुन्छ वर्ल्ड कप जस्तोमा अर्को म्याच मिस गर्ने मिस अभियसली गर्छन् होइन। सो त्यो कुराले नि मध्यनजर गर्न सक्छन्।
अभियसली एकदम एकदम सही हो त। अब दुईवटा येलो कार्ड, तिनवटा येलो कार्ड, वाटएभर त्यो पर्टिकुलर टुर्नामेन्टको रुल अनुसार हुन्छ होइन। नेक्स्ट म्याच सस्पेन्ड हुने त्यो त्यस्तै इन्सिडेन्टले गर्दाखेरि चाहिँ नि कार्ड सकेसम्म म्यानेज गरौँ भन्ने। अब एज अ म्यानेजर के भन्छ हामी रुल फलो गर्ने भन्दा पनि एज अ म्यानेजर वर्क गरौँ न त, वर्कआउट गरौँ न त भन्ने हिसाबले चाहिँ गेम म्यानेज गरेर लिएर गएको हुन्छ।
ओके, नाइस। सो अर्जेन्टिना र इजिप्टकै गेमको कुरा गर्नुपर्दा अर्को एकदमै क्रुसियल मोमेन्ट भनौँ न म्याचको टर्निङ पोइन्ट चाहिँ जो 90 मिनट पछि थपिएको एक्स्ट्रा टाइममा जुलियन एल्भेरेजले चाहिँ यता आफ्नो उता आफ्नो एरियामा मोहम्मद सालालाई चाहिँ फल गरेको भन्ने कुरा आएको छ, तर रेफ्रीले नदिए चाहिँ फल भन्न मिलेन। अनि पछि फेरि उता लाउटारो मार्टिनेजलाई उता असिस्ट गरेर पछि गोल पनि भएको थियो होइन अर्जेन्टिनाको। सो त्यो मोहम्मद साला जुन लडेको मुमेन्ट थियो नि, अहिले फेसबुकभरि जताततै भाइरल पनि छ, त्यो के थियो? अर्जेन्टिनाका विलियन अल्भारेजले चाहिँ फल नै हानेका थिए कि त्यो जस्ट भिएआरले गर्दा कन्फ्युज भएको के हो यसमा चाहिँ?
अब म त रेफ्रीको साइडमा बोल्न आएको हो, रेफ्रीको साइडबाट अकर्डिङ टु होइन, I mean रेफ्रीको as a point of भ्यूबाट भन्न आएको।
साइडमा बोल्न आएको भन्दा उनी point of भ्यूबाट।
प्लस कस्तो हुन्छ भने मैले लज अफ the game पढेर आएको। अनि लाइक म एएफसी एकाडेमीमा हुँदा पनि हाम्रो हाई लेभलको ट्रेनिङ हुन्थ्यो, म्याच कसरी कन्डक्ट गर्ने के गर्ने भन्ने हुन्थ्यो। अनि स्पेसली त्यो पर्टिकुलर इन्सिडेन्टमा चाहिँ कस्तो थियो भने that was is not enough for the penalty कि फुटबल हो, नर्मल कन्ट्याक्ट अभियसली भइहाल्छ, त्यो सानो नर्मल कन्ट्याक्टमा पेनाल्टी दिइहाल्नुपर्छ भन्ने छैन। अब दर्शकहरूले सोध्नुहुन्छ, मैले कमेन्टहरू देख्छु के होइन, सबै सोसियल मिडियाभरि के छ भन्दाखेरि भिआरले किन इन्टरभेन गरेन भनेर। त्यो माइनर टचहरूमा त्यस्तो भिआरले इन्टरभेन गर्दैन कि, त्यो चाहिँ नि गेम स्मुथली जाओस् भनेर, टाइम वेस्ट नहोस् भनेर इन्टरभेन गर्दैन। From my side according to the laws of the game त्यो चाहिँ नि माइनर टच थियो, not enough for the penalty.
त्यो त यही विषयमा चाहिँ लेजेन्डरी एकजना इटालियन रेफ्री, भेटरान रेफ्री पनि हुनुहुन्छ होइन, उहाँदेखि चाहिँ अब उहाँको पालामा लेजेन्ड रेफ्री पनि हो होइन, पियरलुइगी कोलिनाले चाहिँ उल्टै मोहम्मद सालाले चाहिँ त्यहाँ येलो कार्ड पाउनुपर्ने किन दिएन भन्ने जस्तो चाहिँ उहाँको चाहिँ स्टेटमेन्ट आएको थियो कोलिनाको होइन। What you want to say about it?
अब त्यसमा चाहिँ नि अब येल्लो कार्ड सिमुलेसनको कुरा गर्नुभयो होला, सिमुलेसनको लागि त्यो डिफ्रेन्ट
सिमुलेसन भन्नाले त्यो फेक गर्छ नि, त्यो थोरै सिम्प्लिफाई गरिदिनु यसलाई।
सिमुलेसनको हिसाबमा भन्नुभयो होला, त्यो डिफ्रेन्ट पार्ट। अब उहाँले के के हिसाबमा भन्नुभयो, कसरी भन्नुभयो I don't know. र अब सिमुलेसनको लागि कार्ड दिन पनि कस्तो हुन्छ भन्दाखेरि 100% नो कन्ट्याक्ट हुनुपर्छ कि, तर फेक
सिमुलेसन भन्नाले खेलाडीले कुनै पनि विपक्षीको जुन डिबक्स एरियामा चाहिँ फल भएको प्रिटेन्ड गर्नेलाई चाहिँ सिमुलेसन भनिन्छ एक्चुअली।
हजुर, not only in the penalty area, everywhere in the pitch
Everywhere, okay
त्यस्तोमा हुन्छ। तर सिमुलेसनको लागि कार्ड हान्न, सिमुलेसनको लागि फल लिनलाई चाहिँ नि 100% नो कन्ट्याक्ट हुनुपर्छ।
okay.
There is a slightly contact, त्यो स्लाइटली चाहिँ केही फरक पर्दैन।
तर त्यो सालाले चाहिँ हल्का प्रिटेन्ड गरेको जस्तो लाग्छ तपाईँलाई? मैले नि त्यो विभिन्न एङ्गलको पछि फुटेज आउन थाल्यो, अनि पछाडिबाट आएको एउटा फुटेजमा चाहिँ साला आफै त्यहाँ खुट्टा टच गराउन गएको जस्तो चाहिँ देखेको रहेछ क्या।
त्यस्तो पनि हुन्छ। तर मैले स्टडी गरेकोमा चाहिँ नि कस्तो भयो भने सलाहलाई खुट्टामा टच भएको, स्लाइटली टच हुँदा पनि उसको बडी पहिल्यै डाउन भइसक्यो कि, त्यो भएर चाहिँ नि I think it doesn't need
ओके। So भनेपछि समग्रमा गेम फेयर नै थियो, त्यस्तो कम्प्लेन गर्नुपर्ने देखिँदैन।
त्यस्तो कम्प्लेन गर्नुपर्ने केही पनि छैन। According to the laws of the game नै खेलाएको हो। अब यो भाइटल म्याच यस्तो यस्तो टफ म्याचहरूमा चाहिँ नि के हुन्छ भने अलिकति हार्ने टिमलाई अभियसली रेफ्रीसँग चित्त बुझ्दै बुझ्दैन, त्यो मिडिया त्यो part of the referee's life होइन, रेफ्रीको लाइफमा त्यो पार्टै हो, त्यसमा केही पनि ठुलो इन्सिडेन्ट चाहिँ देख्दिनँ।
त्यो ह्युमन नेचरै हो होइन। ठिक छ। अनि अहिले भिएआर चाहिँ एकदमै, भिएआर आएपछि चाहिँ फुटबल फेयर हुन्छ, झन् विवाद आउँदैन भनेको झन् विवाद भइरहेको छ नि। के छ भिएआर चाहिँ? जस्तै हामीले पनि अब रेफ्रीको पोइन्ट अफ भ्यूबाट इमेजिन गर्दा अब ग्राउन्डमा त अब बिस्तारै केही मुभमेन्ट भइरहेको हुन्छ अथवा फास्ट भइरहेको होला, प्लेयरको इन्टेन्सनलाई नि रेफ्रीले त अगाडिबाट निहालिरहेको हुन्छ नि त, अनि त्यो हिट अफ the मुभमेन्टको कुराहरू हुन्छ होला होइन। अनि अब क्यामेराले भिआर त अभियसली एउटा क्यामेराले खिच्दाखेरि 1000 पर फ्रेम सेकेन्डमा खिचेको भिडियो त स्लो मोसनमा देखाइन्छ। सो रेफ्रीको पोइन्ट अफ भ्यूबाट हेर्ने त्यो एङ्गल र अथवा उसले जे देखेको हुन्छ र त्यो भिआरमा जुन रूपमा देखाइन्छ नि, त्यसमा कतिको डिफ्रेन्स हुन्छ, यो चाहिँ अलिकति मलाई सोध्न मन लागेको कुरा।
अब त्यो कुरामा के हुन्छ भन्दाखेरि रेफ्रीको एङ्गल उसले आफ्नो साइडबाट देखिने एङ्गल भ्यू त छँदैछ। अब भिएआरले चाहिँ नि चारवटा कुरामा मेनली फोकस गर्छ होइन, त्यो रेड कार्ड, पेनल्टी, गोल अनि रङ आइडेन्टिफाई, यो चारवटा कुरामा स्पेसली फोकस गरेको हुन्छ। र यही चारवटा अन्तर्गत पऱ्यो भने मात्र इन्टरभेन गर्ने हो होइन, छैन भने चाहिँ नि रेफ्रीले नै म्याच कन्टिन्यू गर्छ। र अर्को कुरा भिआरले इन्टरभेन गरे पनि फाइनल डिसिजन सधैँ रेफ्रीको नै हुन्छ, अन the pitch रेफ्रीको नै हुन्छ।
रेफ्रीकै नै हुन्छ। ओके।
भिआरले त भिडियो देखाएर एउटा एसिस्ट मात्र गर्ने हो, त्यो भिआरले देखाउने बित्तिकै लिनै पर्छ गर्नै पर्छ भन्ने छैन।
ए ओके ओके। किन लास्ट डिसिजन चाहिँ रेफ्रीकै हातमा हुने भएको कारणले it doesn't matter होइन।
डजन्ट म्याटर।
तर जस भिआरले फुटबललाई फेयर बनाउन हेल्प नै गरेको छ कि के लाग्छ, विशेष गरी फिफा वर्ल्ड कपमै भनौँ न?
एकदम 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 एकदमै हेल्प गरेको छ। तपाईँको त अहिले रिसेन्टली यो वर्ल्ड कपमा तपाईँको इभन कर्नर या गोल किक, त्यसमा पनि भिआरले हेल्प गरिरहेको छ। यस्तो कुरामा गर्नु धेरै राम्रो हो। यो टेक्नोलोजी जति पनि टेक्नोलोजी आयो, अभियसली गेम स्लो भएको छ होइन, तर फेयरनेस आएको छ। रेफ्री ह्युमन बिङ हो, कहिलेकाहीँ ह्युमन इरर हुन्छ होइन, देख्न सक्छ, कहिले नदेख्न पनि सक्छ, तर भिएआरले चाहिँ नि त्यसलाई सल्भ गर्नलाई हेल्प गर्छ।
सो अर्को गेम पनि थियो क्रोएसिया र पोर्चुगलको गेममा नि सिमिलर काइन्ड अफ इन्सिडेन्टमा त्यो भएको थियो। त्यो चाहिँ 90+ मिनटमै प्लस एक्स्ट्रा टाइममै भएको थियो। अनि 103 मिनटमा क्रोएसियाको जोस्को गार्डियोलले गोल लगाएको देखिन्थ्यो होइन, तर पछि अफसाइड दियो। यसमा चाहिँ के छ, तपाईँले यो म्याच पनि फलो गर्नुभएको होला, के भन्न चाहनुहुन्छ?
त्यो म्याचको भिडियो हेर्दाखेरि चाहिँ नि सबैले भन्यो स्लाइटली टच, स्लाइटली टच भनेर भन्यो।
सेन्सरको कुरा पनि छ होइन?
ओके, त्यसले चाहिँ नि कस्तो भन्ने, अफसाइडमा बसिरहेछ, सेकेन्ड टचबाट अफसाइडमा गएको हो नि त। अफसाइडमा गएपछि त्यो सेकेन्ड पर्सनले टच गर्ने बित्तिकै त्यो त तपाईँको के हुन्छ त, त्यहाँबाट काउन्ट हुन्छ कि लाइक अफसाइड पोजिसनमा छ कि छैन भने, अगाडिबाट क्रस भएको भन्दाले पनि सेकेन्ड पर्सनले टच गरेको बलदेखि काउन्ट हुन्छ, उसको अपोनेन्ट टिम अफसाइडमा छ कि छैन भन्ने। उसले टच गर्दाखेरि उसको पार्टनर त अफसाइड पोजिसनमा थियो नि त, त्यो भएर चाहिँ नि त्यो भएर चाहिँ नि अफसाइड भएको हो।
उसले पास दिँदाखेरि
त्यो लङ पासबाट अफसाइड होइन कि त्यहाँ बिचमा टच भएको भएर चाहिँ नि अफसाइड भएको हो।
अनि सो अफसाइडमा चाहिँ त्यसमा नि देखिएको थियो होइन, थोरै एक इन्चले पनि त्यो अपोनेन्टको लाइनभन्दा थोरै यता छ भने नि त्यो अफसाइडै मानिन्छ,
अफसाइड अब तपाईँको अस्तिको एउटा गेममा त जस्ट फिङ्गर मात्र अगाडि,
त्यही नै होला होइन रुल? त्यो खुट्टाको कोलम्बियाको खेलाडीको चाहिँ
अलिकति मात्र अगाडि हुँदा पनि अफसाइड थियो नि, त्यो चाहिँ नि अफसाइड लिने। टच पनि सिङ्गल टच त हुन्न नि, टच त टचै हो।
भनेपछि कपालको एउटा रौँ पनि आयो भने अफसाइडै हुन्छ।
कपालको रौँ नै आयो भन्दा पनि गुड क्वेसन है यो। मैले पनि लाइक रेफ्री कोर्स स्टार्ट गरेँ।
जस्तै अब इक्जाम्पललाई प्लेयर त त्यो लाइनमा काटिदिनु भनेर बसेको होला, अब उसको कपालको रौँ आइदिएला के आइदिएला होइन, अथवा कपडाको थोरै आइदिएला, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
अब भिआर त्यसैको लागि त चाहिने हो नि होइन। भिआरले त डिटेलली हेर्ने हो, ऊ त भित्र रुममा बसेर रिप्ले हेर्दै डिसिजन गर्ने हो नि त। पछि त्यही आफूलाई जुन भिआरलाई जुन सुटेबल लाग्यो भिडियो त्यो डिसिजन सेल गर्नलाई त्यही भिडियोलाई प्रेजेन्ट गर्ने त हो नि रेफ्रीलाई। अनि त्यही भएर भिआरले चाहिँ नि एकदम यस्तै कुराको लागि त रेफ्री चाहिने, I mean भिआर चाहिने हो नि, सजिलो बनायो कि।
जस्तै रेफ्रीको कामलाई अझ सजिलो बनाइदिएको छ,
अब तपाईँको हिजोकै केसमा भिआर नभइदिएको भए त त्यो गोल
अलाउ हुन्थ्यो इजिप्टको होइन।
अलाउ हुन्थ्यो होइन।
तर एकदम चित्त चाहिँ त्यो बुझाइरहेका थिएनन् त्यो इजिप्टका कोच हुसेम हसनले र इजिप्टको फुटबल सङ्घले चाहिँ केस पनि हाल्ने भन्ने कुरा आएको छ। त्यो इनकेस केस हाल्यो भने चाहिँ कता कसलाई हाल्ने हो, फिफालाई नै हाल्ने हो कि के हो, के त्यो बारेमा भन्न सक्नुहुन्छ?
त्यो अब पर्टिकुलर रेफ्रीलाई हुन्छ त्यो चाहिँ नि।
ओके
यहाँ 2002को वर्ल्ड कपमा पनि क्रोएसियाको म्याचमा थर्ड प्लेसको म्याचमा त्यस्तै इन्सिडेन्ट भएको थियो। पछि रेफ्रीलाई मुद्दा हाल्यो, के के समथिङ केस भएर के के भयो। इभन हाम्रो नेपालमा पनि स्वर्गीय फिफा रेफ्री दाई लव दाईलाई पनि एकचोटि त्यही लव खत्री दाईलाई पनि त्यस्तै इन्सिडेन्ट भएको थियो।
ओके, उहाँको नाम के भन्नु? ओके,
अनि उहाँ हाम्रो एक्स फिफा रेफ्री सवर्ण लामालाई त मुद्दै हाल्यो, अदालतै धाउनु पर्यो होइन। त्यस्तो केस भने अनि हुन्छ, नहुने होइन। मुद्दा हालेको केसले के हुन्छ, अब कारबाही नहुने होइन, कारबाही हुन्छ, सडन म्याच सस्पेन्ड हुन्छ होइन।
सस्पेन्ड।
अब अस्ट्रेलियामै हुँदाखेरि, म अस्ट्रेलियामै हुँदाखेरि हाम्रो चाहिँ नि कस्तो त्यहाँ अस्ट्रेलियामा कस्तो सिस्टम छ भने टिमले कम्प्लेन गर्दाखेरि टिमलाई इन्फर्म गर्दैन कि, टिमलाई के पनि इन्फर्म गर्दैन, कति म्याच के म्याच के पनि इन्फर्म गर्दैन। तर हामी रेफ्रीहरूलाई चाहिँ नि एउटा ग्रुप हुन्छ, ग्रुपमै सबैलाई मेल फरवर्ड गरेको हुन्छ, यो रेफ्री यति म्याचको लागि कारवाही भयो, यति राउन्ड यति विक भनेर चाहिँ नि हुन्छ।
जस्तै फिफा वर्ल्ड कपको कुराहरूमा त अब I think they are much more protected होइन, किनभने फिफा डर चाहिँ हुँदैन होला कुनै पनि डिसिसन लिनलाई होइन। तर अब के छ त्यो विषयमा के भन्नु, फिफाले जस आफ्नो रेफ्रीलाई चाहिँ कतिको एउटा कन्फिडेन्स दिएको हुन्छ कुनै पनि म्याचमा, किनभने युएसए जस्तो ठुल्ठुलो जाइन्ट नेसन हुन्छ नि, इम्प्याक्ट त्यो म्याचमा चाहिँ अब सायद अब अलिकति प्रेसरले गर्दा रङ डिसिसन दिने त्यस्तो केही हुन्छ कि they are completely protected?
ना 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 ना, Completely protected हुन्छ। त्यसमा तपाईँको इक्जाम्पल दिन्छु है, फिफाको प्रेसिडेन्ट हुनुहुन्छ नि, उहाँ चाहेर पनि भिआरको त्यो भिडियो अपरेटिङ रुममा हुन्छ नि, ड्युरिङ the match जान पाउनुहुन्छ हुन्न, no one is allowed to enter.
फिफाको इभन फिफाको प्रेसिडेन्टको नि।
प्रेसिडेन्ट पनि पाउन्न, तपाईँको त्यो कन्ट्रीको प्रेसिडेन्टले पनि पाउन्न। त्यो ओन्ली भिएआर अनि भिडियो एसिस्टेन्ट रेफ्री, एभिएआर अनि भिडियो अपरेटर, यो तिनजनाले मात्र, तिनजना, अब एभिएआर त अरू पनि हुनसक्छ होइन, यही यिनीहरू मात्र, तपाईँको कोही पनि पाउनुहुन्न। एकचोटि एएफसीको गेममै हो, एएफसीको गेम हुन लागेको थियो, मैले पनि सुनेको, देखेको त होइन, मेरो लाइफमा भएको त होइन। हामी एएफसीमा ट्रेनिङ गर्दाखेरि भनेको न्यु एएफसीको गेम हुँदाखेरि एएफसीको प्रेसिडेन्ट त्यो भिडियो अपरेटिङ रुममै हुनुहुन्थ्यो कि। भिडियो अपरेटिङ रुममै हुँदाखेरि भिआरले के गर्यो भने now is time to start the game, please you have to leave. प्रेसिडेन्टलाई, एएफसीको प्रेसिडेन्टलाई। So no one is allowed to enter in that room. त्यो हिसाबमा चाहिँ नि फेरि फिफामा अहिले हाम्रो कोलिना होइन, उहाँले चाहिँ नि रेफ्रीहरूलाई यस्तो सपोर्ट गर्नुहुन्छ, यस्तो राम्रो गर्नुहुन्छ कि तपाईँको एकचोटि टर्कीमा रेफ्रीलाई एट्याक हुँदा पनि उहाँले फिफाबाटै बोल्नुभएको थियो कि यस्तो यस्तो भयो, उहाँ ऊ रेफ्री यति राम्रो थियो, यस्तो रेफ्री थियो, त्यस्तोसम्म प्रोटेक्ट गर्नुहुन्छ कि उहाँले।
फेरि लिगी कोलिना। हो।
भनेपछि त्यो जहाँसम्म लाग्छ त्यस्तो प्रेसर हुँदै हुँदैन। हामीले चाहेको पनि नेपालमा, मैले चाहेको पनि यही हो कि रेफ्रीमा केही पनि प्रेसरै नहोस् कि।
म त्यही सोध्दै थिएँ, जस्तै नेपालमा चाहिँ अब रेफ्रीहरूलाई कतिको प्रेसर छ नै भनेर सोध्न लागेको थिएँ मैले होइन, तपाईँले कुरा उठाइहाल्नु भयो।
अब रेफ्रीमा प्रेसर भन्नाले पनि
अब एउटा म्याचमा डिसिसन दिला, पछि मलाई केही गर्ला अथवा यही म्याचमा मलाई एट्याक गरिदेला भन्ने कुराहरू इन्टरनेसनल म्याचमा चाहिँ मेबी नहोला।
न अब त्यस्तो त अब यो हुन्छ, म्याचको इन्टेन्सन हेरेर हुन्छ, प्लस जति हामी टप म्याचमा गयो होइन त्यति हामी सेफ हुन्छौँ। अब जति मुनिको म्याच गयो भने त्यति
त्यति हुन्छ। अब यो मोफसलको गेमहरू अथवा डोमेस्टिक गेमहरूमा चाहिँ गाह्रै छ।
गाह्रै गाह्रै हुन्छ, गाह्रो नहुने होइन, गाह्रै हुन्छ। तर अहिले सेक्युरिटी एकदम टाइट छ। हामी रेफ्रीहरूलाई प्रोफेसनल लाइक ए क्याटेगोरीको मोफसल गेमहरू पनि सेक्युरिटी टाइट नै हुन्छ, राम्रै नै हुन्छ। मैले कस्तो कस्तो ठाउँमा गेम खेलाएँ, झापामा त्यस्तो क्राउडमा पनि गेम खेलाएँ होइन, धेरै ठाउँमा क्राउडहरूमा पनि गेम खेलाएँ, तर एकदम सेक्युरिटी टाइट थियो। तर अस्ट्रेलियामा खेलाउँदाखेरि यस्तो कन्ट्री हो कि होइन, अस्ट्रेलिया जस्तो म नेपाली I mean रेफ्रीहरूलाई सेफ प्लेस कहीँ देख्दिनँ।
ओके।
तपाईँको रेफ्रीलाई एकचोटि हुन्छ नि नराम्ररी, अब F word is normal in Australia होइन, स्ल्याङ नै हो त्यो, आएर बोल्दाखेरि 8 विक्स सस्पेन्ड गरिदिएको छ कि कोचलाई, त्यो पनि लाइक अरू कोच होइन, टप लिगकै टप टिमकै कोचहरूलाई 18 विक्स, 18 विक्स भनेको उसको टोटली सिजन गन,
त्यहाँको स्ल्याङ नै हो। ओके। उसको आय आर्जनको स्रोत पनि
स्रोत पनि गन। र अर्को कुरा चाहिँ नि मैले चाहेको कि नेपालमा मैले चाहेको कस्तो हुन्छ भन्दाखेरि जुन विदेशी प्लेयरहरूले रेफ्रीको गल्ती नहुँदा पनि रेफ्रीलाई हात लगाउने यस्तो इन्सिडेन्टहरू भइरहेको छ नि, त्यस्तो बेला चाहिँ नि यदि एन्फाले चाह्यो भने डिपोर्ट गर्न सक्नुपर्छ।
ओके भएको छ।
जस्तै कि लास्ट इयर होइन, यही गएको सिजनमा तपाईँको अस्ट्रेलियामा एकजना ब्राजिलियन प्लेयरले, अब त्यहाँ त वर्ल्डको प्लेयरहरू हुन्छ होइन, ब्राजिलियन प्लेयरले आएर रेफ्रीलाई चेस गरेको कि लखटेकै, तर उसको पछि के गर्यो त उसलाई डिपोर्टै गरिदियो।
लखटेको नै। ओके।
हात लगाएको केही पनि होइन, हात लगाउनलाई कुदेर आयो तर उसलाई डिपोर्टै गरिदियो कि। हाम्रो नेपालमा पनि एन्फाले चाह्यो भने, एन्फामा नयाँ आउने पदाधिकारीहरूले चाह्यो भने हामी त्यतिसम्म सेफको।
अब एन्फामा चुनाव पनि हुँदैछ होइन, रेफ्री सङ्घमा तपाईँ पनि उठ्दै हुनुहुन्छ भने हामी सुनिरहेका छौँ होइन, के हो यो, उठ्दै हुनुहुन्छ हजुर?
अभियसली म अस्ट्रेलियाबाट रेफ्री सङ्घमा अध्यक्षमा उठ्नलाई आएकै हो। मैले पुरै आफ्नो छोरोको क्यारियर सेक्रिफाइस गरेर नेपाली रेफ्रीहरूलाई डेभलप गरौँ भनेर आएकै हो।
ओके।
जुन मैले एन्फाको राजनीतिको कारणले मैले फेस गर्ने प्रब्लम थियो त्यो अरूले फेस गर्न नपरोस् र मैले चाहिँ नि नेपाली रेफ्रीहरूलाई डेभलप गरेर कसरी लाने हो त, के गरेर लाने हो त, अब युथदेखि नै हामीले रेफ्री डेभलपमेन्ट गर्दै ल्यायो भने हाम्रो नेपाली रेफ्रीहरू पनि भोलि एटलिस्ट एसियन कपसम्म पनि त जान सकिन्छ नि।
एफसी पनि ठुलै प्रतियोगिता हो।
ठुलै प्रतियोगिता हो होइन, फिफा वर्ल्ड कप क्वालिफाइङ राउन्डमा पनि थर्ड राउन्ड फोर्थ राउन्डसम्म त खेलाउन सकिन्छ नि त। अझ ट्राई गर्दै गयो, राम्रो रेफ्री यङ रेफ्रीहरू आउँदै गयो भने त, ल्याउन सक्यो भने त why not in World Cup पनि होइन।
world cup पनि एसियामा नि भइरहेको हुन्छ होइन।
म चाहिँ नि त्यो टार्गेटले नेपालमा आएको, नेपाली रेफ्रीलाई चाहिँ नि केही पोजिसन दिउँ भन्ने हिसाबमा चाहिँ नि आएको।
सो फेरि फिफा वर्ल्ड कपको पनि कुरा गरौँ होइन। फिफा वर्ल्ड कपमा अर्को एउटा इन्ट्रेस्टिङ रेड कार्ड दिएको चाहिँ पाराग्वेका खेलाडी मिगुएल एल्मिरोनलाई चाहिँ मुख छोपेर चाहिँ केही बोल्यो भनेर चाहिँ रेड कार्ड दिएको थियो। अलिकति हार्स भएन र यो भनेको, मुख छोप्दै चाहिँ रेड कार्ड दिने भन्ने जस्तो टिका टिप्पणी आइरहेको छ होइन, के भन्न चाहनुहुन्छ यो विषयमा?
I just came back from the Australia है। यो रेसिसको वर्ड चाहिँ नि एकदम स्ट्रङ नै छ त्यो,
रेसिजमलाई लिएर उनी सेन्सिटिभ छन्।
एकदमै एकदमै छ होइन। अब अस्ट्रेलियामा त झन् सानोतिनो वर्डले पनि पुलिस केसै हुन्थ्यो। अब यही अनुसार नै हाम्रो जुन अब अफ्रिकन कम्युनिटीहरूलाई वर्ल्डमा नराम्रो भनिन्छ नि,
जस्तै तपाईँको ब्राजिलका खेलाडी भिनिसियस जुनियरको नि विवादहरू आएको थियो होइन?
एकदम त्यो अफ्रिकन कम्युनिटीहरूलाई नराम्रो वर्ड युज गर्ने यो सबै गर्ने भएर चाहिँ अब क्यामेराले सबै रेकर्ड गर्ने हो, तर मुखै कभर गरिसकेपछि त के भनेको, लिपसिङ नै रिड गर्न सकेन भने त उसले के भनेको कसो भनेको थाहा नै हुन्न। र पछि त्यही प्लेयरले जसले I mean जसलाई गरेको हो नि वर्ड युज गरेको, उसले गएर रेफ्रीलाई कम्प्लेन गरेको हुन्छ, तर रिजन हुन्न नि त, मैले सुनेको हुन्न नि त, मैले त सुनेको हुन्न, मैले त एकजना अरू प्लेयरले आएर कम्प्लेन गर्दैमा मैले रेड कार्ड हान्न मिल्दैन नि त।
प्रुफ हुँदैन।
त्यही भएर रेफ्री फिफाले यो रुल्स ल्याउने बित्तिकै कसैले कभर गरेर बोल्यो भने रेड कार्ड हुन्छ भनेको त रेसिसिजम स्टप होस्।
ओके,
त्यही हो र एकदम एकदम राम्रै।
मान्छेलाई राम्रै मान्न सकियो। त्यसै गरी अहिले फिफा विश्वकपमा चाहिँ हाइड्रेसन ब्रेक दुईचोटि हुन्छ होइन? यसले चाहिँ अब गेमको पेसलाई घटायो अलिकति। फुटबलको जुन एलिमेन्ट हुन्थ्यो नि 45 मिनटसम्म दौडेर गोल हान्ने एउटा पेस, गेमको पेस होइन, त्यो ब्युटीलाई चाहिँ अलिकति ह्याम्पर गर्यो भन्ने पनि छ होइन? यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले नाम मात्र चेन्ज भएको हो। पहिला हाम्रो कुलिङ ब्रेक र ड्रिङ्किङ ब्रेक हुन्थ्यो, त्यो 3 मिनटको एउटा अनि 1 मिनटको एउटा हुन्थ्यो।
कुलिङ ब्रेक त हुन्छ।
तपाईँको त्यतिखेर चाहिँ नि 33 डिग्री भयो भने चाहिँ नि हामीले ब्रेक दिनुपर्ने कम्पलसरी ब्रेक
ओके, भनेपछि 33 डिग्रीभन्दा माथिल्लो तापक्रम भयो भने हाइड्रेसन ब्रेक चाहिँ हुनुपर्छ, हुन्छ नै।
माथि भयो हुनैपर्छ भन्थ्यो। पहिला चाहिँ नि 27 मिनटमा हुन्थ्यो, म्याचको फर्स्ट हाफको 27 मिनटमा गर्नुपर्छ भनेर भन्थ्यो। तर अहिले चाहिँ नि हामी एक्ज्याक्टली क्वार्टरमा गर्छौँ नि त होइन, क्वार्टरमा गर्ने भएर हाइड्रेसन ब्रेक I think कस्तो हुन्छ भन्दाखेरि यो अब एकदम टेम्परेचर हाई टेम्परेचरमा खेल्दाखेरि गाह्रो पनि हुन्छ, त्यो ब्रेक राखेको धेरै राम्रो हो। अब अभियसली तपाईँको कस्तो हुन्छ भन्दाखेरि म्याचको अलिकति प्रेसर लेभल त डाउन हुन्छ, ब्रेक लाग्छ, तर कस्तो हुन्छ प्लेयरहरू सेभ भयो नि त।
मोमेन्टममा त लाग्छ। कहिलेकाहीँ खेलाडी ढल्ने त देखि नै रहेका छौँ होइन, हामीले भइरहेको हुन्छ एक्सपिरियन्स।
अस्ति इजिप्टकै म्याचमा भयो नि एकजना प्लेयर त होइन, त्यो हाइड्रेसन ब्रेकले एकदम राम्रो हो। तर
तर
रेफ्री टिमले कतिसम्म स्ट्रगल गरिरहेको छ त्यो हेर्नु चाहिँ फेरि ठिक्क एक्ज्याक्ट 1 मिनटमा म्याच रिस्टार्ट गरिरहेको छ नि त, त्यो राम्रो हो,
सो यो वर्ल्ड कपको हिस्ट्रीमा पनि 2022देखि चाहिँ वुमेन्स रेफ्रीहरू पनि राख्न थालियो होइन? वुमेन्स रेफ्री राख्नलाई चाहिँ के भन्नुहुन्छ भनौँ न, जस्तै अब they are professional होइन, तर पनि मेन्सको म्याचमा चाहिँ वुमेन्स राख्दाखेरि त्यसले केही फरक पार्छ अथवा they are also same, के भन्नुहुन्छ?
एकदम राम्रो हो। मैले यही कुरा नेपालमा हुँदाखेरि हाम्रो पहिला फिफा एसिस्टेन्ट रेफ्री दिदी हुनुहुन्थ्यो, बिना दिदी, उहाँ धेरै राम्रो एसिस्टेन्ट रेफ्री हुनुहुन्थ्यो, प्लस फिटनेसमा पनि धेरै राम्रो। यदि कुनै एसिस्टेन्ट रेफ्रीले एज अ जेन्ट्सको रेफ्रीको फिटनेस टेस्ट क्लियर गर्न सक्छ भने why not ladies?
okay, Criteria चाहिँ हुन्छ।
क्राइटेरिया हुन्छ तपाईँको लेडिज फिफा रेफ्रीहरू मेन्सको गेममा युज गर्नु छ भने they have to clear the men's fitness test होइन, त्यो फिटनेस टेस्ट पनि हुन्छ, उनीहरूले क्लियर गरेरै आएको हो। रिसेन्टली हामीले म आउनुभन्दा 2-3 दिन अगाडि मात्र अस्ट्रेलियामा के गरेको थियो भने एनपिएल लेभलमा पनि वुमेन्स रेफ्रीलाई फुल टिम नै वुमेन्स रेफ्रीलाई युज गरेको थियो। त्यो एकदम राम्रो हो। त्यसमा चाहिँ कस्तो हुन्छ भने एउटा वुमेन्स रेफ्रीले मेन्सको गेम खेलाउँदाखेरि उसको मोटिभेसन पाउँछ कि उसले, त्यो चाहिँ नि, अनि उसले गएर लेडिज गेमको म्याच कन्डक्ट गर्ने बेला अझ इजी हुन्छ
किन हाई पेस हुन्छ वुमेन्स त होइन, तर वुमेन्सको अलि लो पेस हुन्छ।
अभियसली।
सो वुमेन्सको कुरा गर्ने बेला एउटा साफ गेममा चाहिँ नेपाल र इन्डियाको गेम पनि भएको थियो दशरथ रङ्गशालामा, मैले नि हेरिरहेको थिएँ होइन। त्यसमा चाहिँ ओम चौकी भन्ने एकजना भुटनिज रेफ्री हुनुहुन्थ्यो होइन, अनि 1 घन्टा गेम रोकिएको थियो क्या त्यो। नेपाल प्रीति राईले गोल गरेको थिइन्, कमब्याक गोल, र 1 घन्टा रोकिएको थियो। त्यो इन्सिडेन्ट पनि तपाईँले थाहा होला होइन, के भन्न चाहनुहुन्छ यो बारेमा?
त्यतिखेर त म अस्ट्रेलियै थिएँ। आई थिङ्क अस्ट्रेलियामा डाइनिङ टेबलमै बसेर मोबाइलबाटै गेम हेरेर थिएँ होला एउटा।
हजुर हजुर, ओके, धेरै कन्ट्रोभर्सी भएको थियो रङ्गशालामा पनि।
एकदम एकदम त्यतिखेर एकजना विदेशी रेफ्री नै एउटा कन्ट्रीको रेफ्रीले फोन गरिरहेको थियो, ए तिमीहरूको गेममा त यस्तो यस्तो भएछ नि, के भएको हो भनेर सोद्धा सोध्दै म भिडियो हेरिरहेको थिएँ कि भिडियो हेरिरहेको थिएँ। त्यो चाहिँ नि ओम चोकीको जुन डिसिजन थियो, what ever अडियन्सले जेसुकै भनोस् I don't care होइन, as a being a referee whatever she did it's a good job होइन। अब हाम्रो according to the laws of the game के चाहिन्छ भन्दाखेरि तपाईँको सबै प्लेयर ओन हाफमा हुनुपर्छ हो। म्याच स्टार्ट गर्दाखेरि उनीहरू छ ओन हाफमै छ,
छ।
उनीहरू सेलिब्रेसन गरिरहेका थिए पछि।
सेलिब्रेसन पनि सर्टेन टाइम हुन्छ नि त।
कति टाइमसम्म पाउँछ सेलिब्रेसन कुनै पनि टिमले गर्न?
अब तपाईँको अहिले चाहिँ नि सर्टेन टाइम राखेको छ फिफाले, तर त्यो टाइममा चाहिँ नि रेफ्री गएर रिक्वेस्ट गरेर ल्याउनु पर्थ्यो। तर how long हामीले रिक्वेस्ट गर्ने त? अनि त्यो चाहिँ नि कहिले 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 पनि डिटरमाइन गरेको थिएन। सो ओम चोकीले बल हुइसेल लगायो, दुई तिनचोटि हुइसेल लगायो, कम ब्याक कम ब्याक भन्दा भन्दै पनि स्टिल सेलिब्रेसन गरेर आएको भयो नि त। त्यो भएपछि त अर्को अप्सन के हो त? उनीहरू अन the pitch नै छ, अफ the pitch कोही पनि छैन, अन the pitch नै भएपछि she have a rights to restart the game नि। त्यो रिस्टार्ट गरिदियो, गोल गरिदियो, भयो। अघि भने जस्तो रेफ्रीलाई कति प्रेसर हुन्छ त्यही म्याचबाट देख्यो।
त्यो एकदमै प्रेसर रेफ्रीलाई।
माथिबाट एबिसिडी मान्छेहरू आउनुभयो, म्याचलाई डिसिजन क्यान्सल गरौँ, गेम रिस्टार्ट गरौँ, सेम पोजिसनबाट गोललाई क्यान्सल गरिदिउँ। त्यो त त्यही हो प्रेसर भनेको, रेफ्रीलाई प्रेसर भनेको त्यही हो। अनि रेफ्रीले त्यो टाइममा कसरी म्याच कन्डक्ट गर्ने के गर्ने आफ्नोमा हुन्छ नि त।
त्यो चाहिँ भनेपछि साइकोलोजिकली कति स्ट्रङ छ भन्ने कुरा पनि म्याटर गर्छ।
एकदम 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 गर्छ त्यो।
जस्तै नेपालहरूको गेममा चाहिँ यो नेपाली रेफ्रीलाई कतिको प्रेसर छ भन्नाले इन्डियाको रेफ्रीहरू अलिक पावरफुल छन् कि हाम्रोभन्दा, अलिकति इन्टरभेन्सन हुन्छ कि होइन? अब त्यो गेममा नि अलिकति इन्डियाको जो असिस्टेन्ट रेफ्रीहरू अथवा जो पदाधिकारीहरू आउनु भएर अलिकति इन्टरफेयर भयो कि भन्ने कुरा पनि थियो होइन? कतिको हुन्छ अलिकति पावरफुल नेसनको रेफ्रीहरू छ भने उनीहरूले इन्टरफेयर गर्ने चान्सेसहरू हुन्छ?
नहुने होइन, अहिले भइरहेको त्यही छ है। म कुनै पनि सङ्घ संस्थालाई दोष दिन चाहन्न, अब जोसुकै उहाँहरूले गेम गर्नुभएको छ, सबै गर्नुभएको छ, तर रिलेसनको हिसाबमा जुनियर रेफ्रीलाई ल्याएर गेम खेलाउनु चाहिँ नि हुँदैन है नेपालमा। हाम्रो प्रज्वल छेत्री भाइ, फिफा रेफ्री प्रज्वल छेत्री भाइ इन्डियामा गएर साफ गेमको तपाईँको फाइनल खेलाएको छ।
हो,
नेपालको हिस्ट्रीमा कुनै पनि रेफ्रीले नेपालको साफ गेमको फाइनल खेलाएको छैन। प्रज्वल छेत्री मात्र एक फिफा रेफ्री हो जसले चाहिँ नि साफ च्याम्पियनसिपको फाइनल गेम खेलाएको, one and only referee from Nepal होइन।
one and only referee from Nepal.
एसिस्टेन्टमा हाम्रो पहिलाको गणेश अङ्कल हुनुहुन्थ्यो, उहाँ गणेश श्रेष्ठ मेरो साथीको, जसले चाहिँ मलाई अस्ट्रेलिया बोलाउनु भयो, त्यो साथीको बुवा हो।
उहाँको फुल नेम भनिदिनु। ओके।
गणेश अङ्कलले खेलाउनु भएको थियो 2002को साफ च्याम्पियनसिपको फाइनलमा खेलाउनु भएको थियो होइन, एज अ एसिस्टेन्ट रेफ्री। मैले 2016कोमा साफ च्याम्पियनसिपको फाइनल खेलाएँ, पछि आएर प्रज्वल छेत्री। हामी त्यस्तो टप रेफ्री हुँदा हुँदै पनि है, नजिकको देउता हेला टाढाको देउता मेला भने जस्तो नेपाली रेफ्रीले राम्रो गेम खेलाउँदा खेलाउँदै टिमहरूलाई चित्त बुझाउन गाह्रो छ, टिमहरूको बोलीलाई कन्ट्रोल गर्दैन आयोजक टिमले, रेफ्रीलाई प्रेसर दिएर जुनियर रेफ्री आएर गेम खेलाएर गयो नि त।
ओके।
ठिकै छ विदेशी रेफ्री ल्याऊँ, मैले विदेशी रेफ्री नल्याऊँ भनेको होइन, ल्याऊँ, तर कस्तो हुन्छ भने तपाईँहरूले विदेशी रेफ्री ल्याउँदाखेरि नेपाली रेफ्रीले पनि दुईवटा कुरा सिकौँ न, नेपाली रेफ्रीको पनि डेभलप होस् न। अब तपाईँको जुनियर रेफ्री आएर त्यो कुरा त हामीले सिक्न पाइँदैन नि त। त्यही भएर चाहिँ नि अब भने नि प्रज्वल छेत्रीले इन्डियामै गएर फाइनल गेम खेलाउने, तर नेपालमा भएको एउटा गेममा प्रज्वल छेत्रीलाई फोत राखेर एउटा इन्डियाको प्रोभिडेन्सको रेफ्री आएर गेम खेलाउने होइन नि त,
त्यस्तो प्रवृत्ति छ नेपालमा।
भइरहेको छ। अब मैले चाहिँ नि के सोचेको भने ल्याउनै छ त ल्याउनुहोस्, we don't mind होइन, हो रेफ्री
तर they should be better than us भन्ने कुरा होइन।
अभियसली राम्रो रेफ्री लिएर आऊँ, फिफा रेफ्री नै लिएर आऊँ, हामीले पनि दुईवटा कुरा सिकौँ होइन। त्यही हो नि त। नेपालमा गेम भएपछि नेपाली रेफ्रीलाई नै प्राथमिकता दियो भने, इम्पोर्टेन्स दियो भने नेपाली रेफ्रीले दुईवटा कुरा सिक्यो, अझ उसले मोर इम्प्रुभमेन्टमा जान सक्छ नि त। अब विदेशी रेफ्री जुनियर रेफ्री ऊ त उसको त मनोबल त झन् घट्ने भयो नि त, बढ्ने होइन नि त। अहिले भइरहेको त्यही नै छ
सो यही विषयलाई सुधार्नको लागि तपाईँ नेपाल आउनुभएको चाहिँ भन्न सक्छु होइन।
अभियसली। अब यसको लागि चाहिँ
के छ तपाईँको अब भनौँ न, it can be right platform to address गर्न पनि होइन, आफ्नो भोटर्स नै हुनुहुन्छ होला त्यहाँ पनि होइन, रेफ्री सङ्घको चुनावमा हुन्छ के छ प्रतिबद्धता तपाईँको भनौँ न, हाम्रो मिडिया मार्फत पनि तपाईँले भन्न सक्नुहुन्छ नि, यदि रेफ्री सङ्घमा चाहिँ तपाईँ अब अध्यक्षको रूपमा उठ्दै गर्दाखेरि रेफ्रीको हकहितको लागि चाहिँ म यो काम गर्छु भनेर केही प्लान बनाउनु भएको छ?
अभियसली त्यस्तो प्लान त गरेको छु। स्पेसली मैले टार्गेट गरेको चाहिँ नि तपाईँको कुनै पनि एन्फाको पदाधिकारीहरूले रेफ्री सङ्घलाई डिस्टर्ब नगरिदिउँ र आफ्नो पदको दुरुपयोग गरेर रेफ्री को फिफा रेफ्री बनाउने को फिफा रेफ्री नबनाउने उहाँहरूले डिसिजन गर्ने होइन, एउटा रेफ्री डिपार्टमेन्टले गर्न दिनुहोस्, त्यो एउटा भयो। र रेफ्रीको पारिश्रमिक टाइममा पाओस्, अनि एकदम एकदम पारिश्रमिकको।
ओके, पारिश्रमिकको समस्या छ।
म 3 वर्ष अस्ट्रेलिया बसेर आएँ, मैले मालदिप्सको गेम खेलाएको अहिलेसम्म पैसा पाएको छुइनँ।
ओहो, यो कुन इयरको कुरा हो यो?
I think 22।
Okay, भनेपछि
त्यस्तो छ होइन। त्यस्तो प्रब्लम नहोस् र हामीले चाहिँ नि नेपाली रेफ्री डेभलप गर्नलाई चाहिँ नि रेफ्रीहरूमा चाहिँ नि म्याक्सिममभन्दा म्याक्सिमम् कोर्सेसहरू एटेन्ड गर्न सक्नुपर्छ, त्यसलाई अर्गनाइज गर्न सक्नुपर्छ। त्यो भयो भने मात्र हो। र अर्को इन्टरनेसनल एक्सपोजरहरू दिनुपर्छ, जस्तै कि बाहिरको लिगहरू होइन। I think म 22मा फिफा रेफ्री भएको होइन, 22मा हामीलाई मकाउको लिग खेल्नलाई हामी दुईजना रेफ्री, दुईजना एसिस्टेन्ट रेफ्री बाहिर जाने कुरा थियो। तर एन्फाकै पदाधिकारीहरूले किन बाहिर पठाउने भनेर रोकेको छ कि।
ओके, त्यस्तो राम्रो एक्सपोजर पाउँदा पनि भनेपछि खेलाडी मात्रै होइन, रेफ्रीको नि आफ्नै समस्या।
त्यही आफ्नै समस्या छ, त्यही प्रब्लम नहोस्, अब यही प्रब्लमलाई स्टप गरौँ भनेर नै म आएको। यदि मेरो ठाउँमा म त अस्ट्रेलियामा साथी थियो, साथीले बोलायो, म अस्ट्रेलिया गएँ, मैले एफोर्ड गर्न सक्थेँ, म अस्ट्रेलिया गएँ, 3 वर्ष त्यहाँ गएर गेम खेलाएँ। तर मै जस्तो प्यासनेट भएको मान्छेहरू यिनीहरूले बाहिर राखिदिएको भयो भने ऊ त पागल भएर बस्थ्यो नि। मेरै ठाउँमा मैले एफोर्ड गर्न नसक्ने भए त म नेपालमा पागल भएर बस्थेँ नि त।
अभियसली त्यही त।
म अस्ट्रेलिया गएँ, अस्ट्रेलियामा मैले जाने बित्तिकै तपाईँको त्यहाँको एफएले मलाई बोलायो, म गएर मिटिङ बसेँ, they are very happy that I am in Australia के।
उनीहरूले welcome गरे मजाले।
एकदम एकदम तपाईँको लिग अलरेडी स्टार्ट भइसकेको थियो। तपाईँको म गएर मिटिङ हुने बित्तिकै त्यहाँ चाहिँ नि कस्तो हुन्छ भने आफ्नै कम्पनी लाइक स्पोन्सरको जर्सी लाउनु पर्थ्यो। जर्सीको लागि मैले
जुन चाहिँ रेफ्रीले नि स्पोन्सरको जर्सी लाउनुपर्छ।
त्यो जर्सीलाई वेट गरेँ, 1 विक वेट गरेँ, नेक्स्ट विक त मैले म्याच खेलाउन स्टार्ट गरिदिएँ।
ओके, भनेपछि नेपालको रेफ्रीहरूको बाहिर त रेपुटेसन एकदम राम्रो रहेछ भनेर त देखियो।
त्यो पनि
You are one of the example होइन?
Reputation भन्दा अभियसली रेपुटेसन भन्दा पनि कस्तो भयो भन्दा नि एफएले गर्दाखेरि नराम्रो भएको छ, तर इन्डिभिजुअली हाम्रो रेफ्रीहरू एकदम ट्यालेन्टेडहरू छ। अब रिसेन्टली अब बिदारी भाइ, उमेश बिदारी भाइ भर्खरै इलिट रेफ्री भएको छ है।
इलाइट रेफ्री भने एउटा क्याटेगोरी नै होला सायद होइन?
हाम्रो एएफसीमा चाहिँ नि FIFA referee not enough, elite प्यानलमा हुनुपर्छ, इलिट रेफ्री भएको छ होइन।
ओके ओके।
उसले भर्खरै under 16 I think under 16 साफ गेममा under 16 under 18 I don't know है, मैले त्यो गर्ने फाइनल गेम खेलाएर आएको छ। हाम्रो त्यस्तो रेफ्रीहरूलाई अझ मोटिभेट गरेर अझ म्याक्सिममभन्दा म्याक्सिमम् गेम दिने हो कि के गर्ने हो, त्यसमा प्लान गर्नलाई नै म आएको। हिजोकोले के गर्यो कसो गर्यो त्यो छोडिदिउँ, अब हामीले के गरौँ भने भोलि आउनेलाई कसरी गर्ने के गर्ने। र म पहिलादेखि नै यस्तो हो कि कतिवटा लिगको फाइनल भयो, कतिवटा यहाँ नकआउट टुर्नामेन्टको फाइनल भयो, तर कुन रेफ्रीले कुन सालमा फाइनल गेम खेलायो डाटामा होला के होला, तर सोभिनियर केही पनि छैन कि।
ओहो, भनेपछि एउटा मायाको चिन्ह भनेर दिने सम्भव पनि छैन।
मायाको चिनो छ, तर फाइनल रेफ्रीलाई भन्दा स्पेसल छैन। तपाईँले पनि वर्ल्ड कपमा देख्नुहुन्छ नि, फाइनल रेफ्रीले मेडल लगाइदिन्छ।
लास्टमा उनीहरूलाई मेडल दिन्छ।
We don't need that medal, तर अरू वेबाट पनि गर्न सकिन्थ्यो होला नि त।
त्यही त,
म आफै साफ च्याम्पियनसिपको होइन, सार्क च्याम्पियनसिपको पनि फाइनल गेम खेलाएको, मलाई केही पनि छैन, डजन्ट म्याटर। प्रज्वल भाइलाई साफ गेमको फाइनल खेलाएको नेपालमा अहिलेसम्म कसैले पनि एज अ सेन्ट्रल रेफ्री कसैले पनि गरेको छैन।
मेन रेफ्री नै हो।
तर केही पनि छैन कि। हामी चाहिँ नि म आयो भने चाहिँ नि रेफ्रीहरूलाई मोटिभेट गर्ने, यङ रेफ्रीहरूलाई मोटिभेसन गर्ने र म्याक्सिममभन्दा म्याक्सिमम् इन्टरनेसनल म्याचेसहरू एक्सपोज गर्ने, रेफ्री एक्सचेन्जको प्रोग्राम लिएर आउने होला। मैले यहीँ नजिकको कन्ट्री, हामी छिमेकी कन्ट्रीसँग त्यो गरेर हामीले रेफ्री एक्सचेन्ज गरेर पनि डेभलप गर्न सकिन्छ नि त होइन। अर्को कुरा भनेको कोर्सेसहरूमा म्याक्सिममभन्दा म्याक्सिमम् कोर्सेसहरूमा चाहिँ इन्भल्भ गराउनु पर्छ र हाम्रो इन्स्ट्रक्टरहरूलाई पनि एउटा कस्तो हुन्छ भने म्याक्सिमम् ट्रेनिङ गराएर चाहिँ नि रेफ्री डेभलप गर्न सकिन्छ। त्यो त तपाईँको रेफ्रीको पार्टबाट मात्र भयो। अझ एन्फाकै पार्टबाट तपाईँको अहिले एकाडेमी चलाइरहेको साथीभाइहरू हुनुहुन्छ नि, जुन आफ्नो आफ्नै एकाडेमी चलाइरहेको, उहाँहरूसँग पनि मिलेर हामीले गर्न सकिन्छौँ। आउनुहोस्, बसौँ होइन, बसौँ, कुरा गरौँ। तपाईँले प्लेयर डेभलप गर्नुहोस्, तपाईँको सँगसँगै म रेफ्री डेभलप गर्दै लिएर जान्छु।
Okay, very good.
त्यो त मसँग आइडिया छ नि कसरी गर्ने के गर्ने।
तपाईँलाई यसको लागि पनि शुभकामना हामी दिन चाहन्छौँ।
Thank you so much.
एकचोटि रेफ्रीकै कुरा गर्नु पर्दाखेरि होइन, हामी खेलाडीको त कुरा गर्छौँ, खेलाडीले पनि अभियसली अब एन्फा नै फिफाबाट अहिले प्रतिबन्धमा छ भनेपछि त अब नेपालको फुटबल कुन अवस्थामा छ त्यो भनिराख्नु पर्दैन। खेलाडीको त चर्चा हुने गर्छ, रेफ्रीको नि थोरै कुरा गरौँ न। रेफ्रीलाई चाहिँ एउटा रेफ्री बन्नको लागि कति गाह्रो छ? किनभने फुटबल यस्तो गेम हो कि जस्तो क्रिकेटमा हेरौँ भने त्यति फिजिकल्ली धेरै इन्भल्भ हुनु पर्दैन, धेरै दौडिनु पर्दैन, अथवा भलिबल भनौँ, तर फुटबलमा चाहिँ खेलाडी सँगसँगै दौडिनुपर्छ होइन। र रेफ्रीलाई चाहिँ I think unsung hero भन्दाखेरि फरक पर्दैन क्या होइन।
एकदम।
र रेफ्रीको लागि चाहिँ दिनचर्यामा नि हरेक दिन फिट हुनुपर्छ होला होइन, आफ्नो छुट्टै डाइट हुनुपर्छ होला होइन, त्यो कुरा चाहिँ कतिको एप्लाई गर्नुपर्छ एउटा रेफ्रीले?
म 2018देखि एएफसी एकाडेमीमा गएको, मसँगै प्रज्वल भाइ पनि थियो है। हामी every day more than 15 kilometer run गर्थ्यौँ एभ्री डे, एभ्री डे।
हरेक दिन? ओहो, एउटा प्रोफेसनल एथलिटकै जस्तो लाइफ हुँदो रहेछ है तपाईँको।
हामी यस्तो प्यासनेट थियौँ कि होइन, त्यतिखेर हामीलाई एएफसीले घडी लगाएर सुत भन्दा पनि हामी घडी लगाएर सुत्थ्यौँ कि, यो घडी नलाउ भन्दा पनि लाउँथेन कि। हामी दुईजना त यो इलिट रेफ्री बन्छु। किन इलिट रेफ्री बन्छु भन्दाखेरि हाम्रो नेपालमा इलिट रेफ्रीबाट रिप्रेजेन्ट गर्ने थोरै हुनुहुन्छ। पहिलाको ब्याचहरू हुनुहुन्थ्यो, सिनियर ज्ञान दाईहरू हुनुहुन्थ्यो, सुरेन दाईहरू हुनुहुन्थ्यो, विनोद केसी, श्याम लामा हुनुहुन्थ्यो होइन। तर पछि आएर चाहिँ नि सुदिश पाण्डे उहाँ केही वर्ष बस्नुभयो, तर पछि आएर चाहिँ प्रोफेसनली गर्ने भएन। म चाहिँ नि एसिस्टेन्ट रेफ्रीबाट ड्रप गरेर रेफ्रीमा जानुको कारण नै एउटा नेपाली रेफ्रीले पनि इन्टरनेसनल म्याचलाई रिप्रेजेन्ट गरोस् नेपालबाट भन्ने हिसाबले म एसिस्टेन्ट रेफ्रीमा त
अब तपाईँ अस्ट्रेलियामा गर्दाखेरि नि तपाईँले नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ नि होइन?
एकदम एकदम त्यहाँ गर्ने भन्दा पनि मलाई नेपाली रेफ्री नै भन्थ्यो सबैले।
ओके, भनेपछि नेपालको एउटा त्यहाँ इमेज पनि हुने भयो होइन, पछि कोही गएर त्यहाँ रेफ्री गर्छु नेपालबाट आएको भनेपछि त तपाईँको इक्जाम्पल सेट भइसक्यो नि त त्यहाँ।
अभियसली म नेपाली भएपछि नेपाली एकदम एकदम एकदम। त्यो त म अब एनपिएल लेभलको म्याच खेलाउने भएपछि त अभियसली तिनीहरूले नोटिस त गरिहाल्छ। तपाईँको फेरि कस्तो हुन्छ भने मेरो गेम खेलाउने तरिकै अर्को, त्यहाँ त अस्ट्रेलियामा त रेफ्रीलाई हजुर हजुर Strict referee with smiling.
के छ तपाईँको रेपुटेसन अलिकति स्ट्रिक्ट रेफ्रीमा नै गरिन्छ नि। Okay, so हामी त्यो लाइफ स्टाइलको कुरामा आउँदै थिएन, त्यो 15 किलोमिटर दौडेको भन्दै थियो, अरू केही लाइफ स्टाइल चाहिँ?
अब हामी चाहिँ त्यस्तोसम्म लाग्यौँ होइन। लाग्दाखेरि चाहिँ नि एउटा हुन्छ नि 23मा हामी I think 21 22मा हामी ग्रेजुएट भएर गयौँ होइन। ग्रेजुएसन सक्यो because of the corona. कोरोनाले गर्दाखेरि अलिकति लङ टर्म भयो। हामीलाई यस्तोसम्म राजनीति गरिदियो कि एउटा कर्मचारीले लाइफै डुबाइदियो, दुवैजनाको एन्फाबाट दुवैजनाको लाइफै डुबाइदियो।
एन्फा। ओहो,
म स्टिल अहिले प्रुफ गर्न सक्छु, उहाँहरूले प्रुफ माग्नुभयो भने। एकजना त्यतिखेर के भएको थियो भन्दाखेरि हाम्रो गेम ए डिभिजन लिग चलिरहेको थियो। ए डिभिजन लिग सुरु हुनुभन्दा अगाडि हामीले फिटनेस टेस्ट दिएर ए डिभिजन लिग खेलाएको थियौँ। ड्युरिङ the A division league पनि हामीलाई फिटनेस टेस्ट लिने भनेर कुरा आयो। त्यो कुरामा चाहिँ नि हामीले के भन्यो भने हामी अहिले दिन सक्दैनौँ, ड्युरिङ the match हामी दिन सक्दैनौँ, आफ्टर म्याच लिनुहोस्, हामी it's okay, हामी दिन्छौँ, इन्जोर्ड हुन्छ के हुन्छ होइन, हामी दिन
भनेपछि म्याचकै बेला तपाईँहरूलाई म्याच हुनुभन्दा अलिकति अगाडि कस्तो थियो
फिटनेस होइन, त्यो टुर्नामेन्ट चल्दा चल्दै बिचमा फिटनेस टेस्ट लिने भनेर भनिसकेपछि
टुर्नामेन्ट? ए ओके, तपाईँले रेफ्रीको भूमिका नै निर्वाह गर्दै हुनुहुन्थ्यो त्यो बेला।
हामी सबै थियौँ। अनि त्यतिखेर त्यो अलिकति कन्ट्रोभर्सियल भयो। अनि त्यो भइसकेपछि त्यही इस्युले गर्दाखेरि प्रज्वल छेत्री र प्रकाशनाथ श्रेष्ठलाई अखिल नेपाल फुटबल सङ्घको कर्मचारी एकजनाले लाइफै ड्यामेज गरिदिएको। अहिले प्रज्वल छेत्री, प्रकाशनाथ श्रेष्ठ, म अस्ट्रेलिया जानुपर्ने थिएन, प्रज्वल भाइ नेपालमा गेम खेलाइराख्नु पर्ने थिएन, ऊ इन्टरनेसनल म्याचमा एक्सपोज गरिरहेको हुन्थ्यो, म पनि हुन्थेँ।
तपाईँलाई चाहिँ के फिटनेस टेस्टमा चाहिँ के कारणले चाहिँ तपाईँहरूलाई हटाइयो?
न न न न न नथिङ नथिङ।
एउटा रिजन त हुन्छ नि।
अझ पनि इमेल छ तपाईँको, समरी त हुन्छ नि हाम्रो 5 इयर्सको प्रोग्राममा त उसले के के गर्यो कसो गर्यो, he is very capable for the future, what does it means, I went through नि, I went through नि होइन, तर रिजल्टमा फेल।
तपाईँ त अब देशै छोडेर जानुपर्ने भयो होइन।
पछि पछि अब यता उताबाट कुरा सुन्दाखेरि तपाईँको के भयो भन्दाखेरि एउटा कर्मचारीले अब त्यतिखेर जुन हाम्रो इन्सिडेन्ट भयो नि त्यतिखेर अलिकति नराम्रै इन्सिडेन्ट लाइक बिग इस्यु भएको थियो, हात हालहालसम्म पनि भएको थियो क्या। त्यही इस्युलाई चाहिँ नि सरी मागेन उहाँलाई, हामीले गएर पर्सनली सरी माग्नुपर्ने रे, जबकि अखिल नेपाल फुटबल सङ्घको अध्यक्षसँग बसेर प्रब्लम सल्भ भइसक्यो, we said sorry, we did, we apologize everything होइन। फेरि मैले पर्सनली गएर हजुर सरी हजुर सरी हजुर भन्नु पऱ्यो भनेन भनेर हाम्रो करियरै डामाडोल गरिदिनु भयो। यो कुरा फेरि तपाईँको प्रज्वल भाइले मजाले कुरा सुन्यो कि, सुनिसकेपछि मलाई म अस्ट्रेलिया हुँदा दाइ हाम्रो त नाम यसरी यसरी काटेको रहेछ नि त, यो भएर काटेको रहेछ नि भन्दा अब कस्तो फिल हुन्छ?
अब चाहिँ कतिको होपफुल हुनुहुन्छ भनौँ न तपाईँहरू? अब नयाँ सरकार आएको छ होइन नेपालमा पनि, अब एन्फामा चुनाव हुन्छ भन्ने पनि कुराहरू भइरहेको छैन, कतिको होपफुल हुनुहुन्छ तपाईँ?
नयाँ सरकारलाई धेरै thank you भन्न चाहन्छु, उहाँहरूले धेरै गरिदिनु भएको छ। अब यसमा अखिल नेपाल फुटबल सङ्घले सरकारको हस्तक्षेप, सरकारको हस्तक्षेप भनेर रिजन दिइरहेको छ। अब म सरकार भनेपछि राखेप होइन।
राखेपको अभियसली।
अब हस्तक्षेपको मिनिङ के हो त? विदेश नपठाएको त हस्तक्षेप होइन होला, त्यो त पर्सनल भिजिट हो नि होइन, एउटा फुटबलको डेभलपको लागि भिजिट होइन नि त, पर्सनल भिजिट।
सो उहाँहरू त के भन्दै हुनुहुन्छ भने हामी अब कुरा मिलाउँथ्यौँ त्यहाँ गएर फिफाको मान्छेहरूसँग भन्ने जस्तो कुराहरू नै आइरहेको थियो।
न न न न न, सरकारले कतिसम्म गर्यो भने सरकारले कारबाही गरिसकेपछि फिफासँग समन्वय गरेर त ल तिमीहरूले चुनाव गर नि त भनेर 3 महिनाको लागि छोडिदिएको हो नि त। उहाँहरूले 3 महिनामा चुनाव गर्नु भएन। पछि रिजन के दिनुभयो, सरकारको हस्तक्षेपले गर्दाखेरि कारबाहीमा पर्यो। हस्तक्षेप भनेको त हाम्रो गणेश सर हुँदाखेरिको हस्तक्षेप हो कि। हस्तक्षेप भनेको अकाउन्ट क्लोज गरिदिनु पर्यो, अकाउन्ट चलाउनु पाएन, उनी
गणेश थापाको कार्यकालमा
तपाईँको अफिसबाट निकाल्नु पर्यो, अफिस क्लोज गरिदिनु पर्यो र तटस्थ समिति गठन गरिदिनु पर्यो। सरकारले त त्यो गरेको थिएन, सरकारले त तिमीहरूले चुनाव गर भनेर 3 महिना टाइम दिएको थियो।
जुन समयमा चुनाव हुनुपर्ने थियो त्यो समयमा गएर।
असारको मसान्तमा यिनीहरूले चुनाव गर्नुपर्ने, चुनाव गर्न नसकिसकेपछि तपाईँको अब सरकारले तटस्थ समिति गठन गर्न लाग्यो, यताउता न्युज सुनेर रातारात कारबाही गराएको हो नि त। त्यो भएर अब गणेश सरको पालिको कुरा गरौँ है। गणेश सरको पालीमा म 57 सालमा जेठ 11 गते म एकाडेमी गएको, यो ANFA एकाडेमीको सेकेन्ड ब्याच भएर गएको।
मैले ANFA academy
त्यतिखेर as a player obviously म गोलकिपर थिएँ,
as a player भन्छ, तपाईँ पूर्व खेलाडी पनि। ओके
पूर्व खेलाडी, तर त्यति साह्रो प्रोफेसनली खेलिनँ म, अब सानै उमेरदेखि रेफ्रीतिर लागेँ। गणेश सरको पालीमा तपाईँको हाम्रो गीता राणा म्याडमको छुट्टै नेपाल सरकारबाट मान्यता प्राप्त भनेर उहाँको सङ्घ गठन गरिदिनु भयो। उहाँले अखिल नेपाल फुटबल सङ्घको अफिस चलाउनु भयो र गणेश सरले यता के भन्छ हामी कुपन्डोलमा गएको अझ पनि याद छ है, त्यो त्यहाँभित्र त्यहाँ अफिस चलाउनु भयो कि। त्यस्तो हुँदा त्यो हो नि त कारबाही भनेको त, अकाउन्ट नदिनु, अकाउन्ट चलाउनु नदिनु, अफिसबाट
ओके, त्यसलाई चाहिँ हस्तक्षेप भन्न मिल्यो।
त्यो हस्तक्षेप हो नि त। तर गणेश सरले चाहिँ नि के भन्छ फुटबललाई माया गर्ने त्यो गर्ने भएर चाहिँ त्यतिखेर हाम्रो फुटबलको इतिहासमा कालो धब्बा परेन नि त। अहिले त सस्पेन्ड भन्ने वर्ड त एउटा लेखियो नि त।
तपाईँहरू नि अब बाहिरतिर रेफ्रीको एज अ रेफ्री जाँदाखेरि त अब तिमीहरूको देशमा त फुटबल ब्यान छ भन्दाखेरि खल्लो लाग्छ।
अभियसली यदि यही टाइममा म अहिले अस्ट्रेलिया भएको भए अस्ट्रेलियाको रेफ्री सबैले भन्थ्यो नि त। इभन अहिले पनि फोन गरेर के हो प्रकाश, तिमी त तिमीहरूको देश त यस्तो भयो नि त भनेर भन्छ। अब यो जे हुनु भइसक्यो होइन, त्यसलाई नलम्बाऊँ होइन, सकेसम्म छिटोभन्दा छिटो सल्भ गरौँ। अब सल्भ गर्ने तरिका के हो त भन्दा एन्फाको पक्ष, सरकारको पक्ष बसेर कुरा गरेर तपाईँको फिफालाई समन्वय गरेर यो चुनाव गरौँ, स्थानीय चुनाव गरेर तलबाट चुनाव गरेर लिएर गएर स्ट्रगल त्यो के भन्छ मुनिबाट चुनाव गरेर ल्याए त सकियो नि त, प्रब्लमै छैन नि। त्यो हो, लुकेर बसेर यो सम्पर्कमै न केही पनि प्रब्लम सल्भ हुँदैन कि टाढा बसेर हामीले जति फेस गऱ्यो उति प्रब्लम सल्भ हुँदै जाने त हो नि।
ठिक छ, हाम्रो भ्युवर्सको पनि केही क्वेसन छ तपाईँलाई, तपाईँ हाम्रो प्रोग्राममा आउँदै हुनुहुन्छ भने चाहिँ केही क्वेसन छ भने राख्नु भनेर भनेका थियौँ। यहाँ सुशान्त रिजालले चाहिँ सोध्नु भएको छ होइन, what do want to say to those fans who claim referee can be bought by money भनेर सोध्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब यो फ्यामिली के भन्छ एज अ एक्सपेक्टेटर्सको साइडबाट हो होइन, जहाँसम्म लाग्छ मैले अहिलेसम्म कुनै पनि रेफ्री इन्गेज भएको त्यस्तो कुरामा चाहिँ देखेको छुइनँ। अब एकचोटि एएफसीको गेममा सिङ्गापुरमा केस भएको थियो लेबनानको रेफ्रीहरूमा होइन, तर अब वर्ल्ड कपकै रेफ्रीहरूमा त अहिलेसम्म मैले देखेको छुइनँ, किनभने
त्यो पोसिबल छैन। They are enough paid, एकदमै धेरै नै राम्रो पे हुन्छ होला नि फिफा वर्ल्ड कपमा।
enough नि, इनफ पे हुन्छ नि त, राम्रै पे हुन्छ नि, राम्रै पे हुन्छ। अब मैले यो वर्ल्ड कपमा कति पाउँछ के पाउँछ त्यो चाहिँ नि बुझेको छुइनँ। 70 प्लस 70,000 हुन्छ अरे, Obviously $70,000 हुन्छ अरे per match, $5,000 for referee, रेफ्रीलाई 5,000 प्लस, एसिस्टेन्टलाई 3,500 प्लस, त्यस्तो पैसा हुन्छ होइन।
Dollars, US dollars. Assistant referee कि
त्यो त गर्नु पर्दैन। अब हामी नेपाललाई बिग मनी होला, युएसलाई थोरै मनी होला, तर still they are having a money नि।
त्यो आवश्यकतै छैन।
होइन, त्यस्तो त
त्यस्तो सम्भावना छैन।
सम्भावना छैन भन्छ। अब भित्रभित्रको कुरा त
सो के एउटा दुइटा हजुरले सिम्प्लिफाई गरिदिन्छ भनेर के रुल्सहरूलाई, जस्तै पेनाल्टी चाहिँ कुनै पनि टिमले कस्तो अवस्थामा पाउँछ त्यो नि भन्दैन, किनभने यो पेनाल्टीको धेरै विवादहरू आइरहेछ, तपाईँले क्ल्यारिफाई गरिदिनु भयो भने हाम्रो अडियन्सलाई पनि सजिलो हुन्थ्यो।
हजुर, यो पेनाल्टी भनेको चाहिँ नि ल 12मा पर्छ है। ल 12मा हाम्रो के भन्छ, 7वटा 7वटा प्लस 12वटा है, 17वटा होइन, ए सरी 19वटा, 19वटा इन्सिडेन्ट छ है।
ओहो। के मेजर तपाईँले?
होइन, 19वटा इन्सिडेन्ट छ। त्यो इन्सिडेन्टभित्र परेर पेनाल्टी एरियाभित्र त्यो इन्सिडेन्ट भयो भने हामीले पेनाल्टी दिने हो। त्यो भनेको त direct free kick offence, direct free किकको अफेन्सहरू भयो भने इनसाइड the penalty area त्यो डाइरेक्ट फ्री किकको अफेन्स भयो भने पेनाल्टी दिने हो। अब त्यसमा चाहिँ नि होल्डिङ, पुसिङ होइन, तपाईँको kicking, attempt to kick, kicks an opponent, त्यस्तो थुप्रो छ। अहिले सर अब बिस्तारै भन्यो भने चाहिँ भन्न सकिन्छ होइन, त्यस्तो छ।
जस्तै अब एउटा चाहिँ ह्यान्डबलकै कुरा गरौँ न होइन, अब त्यो विपक्षी जुन जुन टिमको गोल पोस्ट एरिया हुन्छ त्यो टिमको खेलाडीले हातले टच भएको चाहिँ देखिन्छ, तर कुनैमा चाहिँ हातले टच गर्दा दिएको डिसिजन पनि दिन्छ भने कुनै बेला चाहिँ हातले टच गरे पनि त्यो चाहिँ नदिएको पनि देखिन्छ होइन।
ह्यान्डबल भनेको चाहिँ
ह्यान्डबलको चाहिँ क्ल्यारिफाई गरिदिनु।
ह्यान्डबल भनेको चाहिँ म एकदम स्पेसली ह्यान्डबलमा फोकस गर्छु है त। ह्यान्डबल भनेको चाहिँ यस्तो इन्सिडेन्ट हो कि from my angle view it might not be handball है, तर भ्यू my भनेको referee, my angle view it might not be, तर तपाईँहरूको साइडबाट देख्दा हुनसक्छ।
फ्रम रेफ्री एङ्गल audience
अब यसमा चाहिँ नि हामीले के के हेर्नु पऱ्यो त, तपाईँको हातको पोजिसन, डिस्टेन्स अनि पावर, बलको power, does he have a chance to move the hand or not होइन, did he try to avoid the contact or not, is that a natural position or unnatural position, यस्तो इन्सिडेन्टहरू केसहरू रिड गर्नुपर्छ।
okay
अब अर्को कुरा चाहिँ नि मेन कुरा चाहिँ जस्टिफाई गर्न सकिन्छ कि सकिँदैन, त्यो ह्यान्डबल हो भनेर मैले जस्टिफाई गर्न सकिन्छ कि सकिँदैन, होइन भनेर जस्टिफाई गर्न सकिन्छ कि सकिँदैन, त्यो कुरा स्टडी गर्नुपर्छ। अब like a volleyball shot भयो भने त इजी, रेफ्रीलाई त केही प्रब्लम नै छैन, इजी।
यो भन्ने बित्तिकै हाम्रो उरुग्वेका प्लेयर छ नि सुआरेजले घाना विरुद्ध गरेको याद आउँछ।
अब भलिबल सर्ट भयो भने त त्यसमा केही पनि छैन, त्यो स्ट्रेट पेनाल्टी भयो। तर कहिलेकाहीँ हात मुभ गर्दाखेरि तपाईँको जस्तै कि खुट्टाले हान्दाखेरि हामी खुट्टा चलाउँदा हात पनि मुभ हुन्छ नि त, पावर चलाउँदा त्यतिखेर लाग्ने अननेचुरल पोजिसन कस्तो हो, डिफेन्डरको आफ्नै टिममेटबाट डिफ्लेक्ट भएर आएको बल, डेलिबरेटली प्ले भएर आएको बल के हो, त्यस्तो कुराहरूमा चाहिँ नि स्टडी गर्नुपर्ने हुन्छ हामीले। अब जस्तै कि इनसाइड the penalty area आफ्नै प्लेयरको बडीबाट टच भएर उसको हातमा लागेको छ भने त लजिक के हो भन्दाखेरि जानी जानी कसैले पनि inside the penalty area handball गर्दैन,
किनभने पेनाल्टीको चान्स भइहाल्छ।
पेनाल्टी हुन्छ, पेनाल्टी भनेको 100%, 99% गोल होइन। त्यो भइसकेपछि चाहिँ नि तपाईँको त्यो ह्यान्डबल लिँदैन। I think 2014को वर्ल्ड कपमै भएको होला पेनाल्टी एरियाभित्र त्यस्तो एउटा इन्सिडेन्ट भएको थियो होइन। त्यो भयो, त्यो एउटा भयो। अनि तपाईँको अब उसले आफ्नो हातबाट एरिया कति ठुलो गरेको छ त, ब्यारियर होइन। अब यस्तो गर्दाखेरि हात ठुलो गरेको छ कि छैन। अब यो गर्दा पनि तपाईँको हात लाइक लुलो भन्छ नि हामीले, के भन्छ, लुज मोसनमा छ भने के हुन्छ, बलले टच गर्दाखेरि यदि हात पछाडि गयो त्यो भनेको त नेचुरल पोजिसन भयो कि, इन्टेन्सनल भनेको त हात स्ट्रेट, यो ड्याममा लागेर हात मुभ भएर भने त्यो इन्टेन्सनल मारेन हामीले पेनाल्टी दिन सकिन्छ, त्यो ह्यान्डबल हो।
इन्टेन्सनल भएन।
तर त्यही हातमा लगाएर हात पछाडि मुभ हुने बित्तिकै त के भयो त, त्यो त उसको इन्टेन्सन होइन नि त। फेरि के हुन्छ भने डिफेन्डरको पार्टमा छुट्टै, एट्याकरको पार्टमा छुट्टै, एक्सिडेन्टल ह्यान्डबलमा है। अब तपाईँको एट्याकरकोमा के हुन्छ भने एक्सिडेन्टल होस् या जस्तो सुकै होस्, लुकाएर हात लुकाउँदा लुकाउँदा पनि
म्याराडोनाको ह्यान्ड अफ गड नै याद आउँछ।
त्यो हातमा लागेर गोल भयो भने it's a handball होइन। त्यो एट्याकर र डिफेन्डरको पनि चाहिँ छुट्टै छ।
ओके, सो अर्को एउटा रुल एन्टी मार्टिनेज रुल भन्ने पनि आएको छ। जस्तै यो चाहिँ पछिल्लो फिफा विश्वकपमा चाहिँ विशेष गरी एन्टी मार्टिनेज भने मार्टिनेज जो अर्जेन्टिनाका किपर थिए, उनले चाहिँ पेनाल्टी प्रहार गर्ने बेला विपक्षीको प्लेयरलाई चाहिँ त्यो उ गर्ने क्या, ब्यान्टरहरू गर्ने, अलिकति डिस्टर्ब गर्ने कुरा गरेर भनेको कारणले गर्दा यसपटक चाहिँ पेनाल्टी सुट आउटको बेला चाहिँ किपरले चाहिँ अब धेरै डिस्टर्ब गर्न नपाउने प्लेयरलाई जसले प्रहार गर्दैछ नि, यो रुल चाहिँ आएको छ होइन, यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब रुल चेन्ज हुने भनेको प्रब्लम देखिसकेपछि मात्र रुल चेन्ज हुने हो। नेपालको रुल चेन्ज भएको, नेपालकै ग्राउन्डबाट रुल चेन्ज भएको एक दुईवटा दुईवटा
हो, जस्तै नेपालमा यस्तो गेमहरू पनि भएको छ जसले गर्दा फुटबलको रुल नै चेन्ज भएको छ।
रुलै चेन्ज भएको छ।
ओके ओके, इन्ट्रेस्टिङ कुरा।
I think 3 star होला प्रेसिडेन्ट कप खेल्दाखेरि सब्सटिट्युट प्लेयर फर्स्ट इलेभेनमा गएर खेलेको। त्यो भइसकेपछि त्यतिखेर चाहिँ नि I don't know the referee होइन, त्यो त्यतिखेर याद गरिनँ। सब्सटिट्युट प्लेयरहरू फर्स्ट इलेभेनमा गएर खेल्यो, पछि रेफ्रीले बाहिर निकाल्यो, बाहिर निकालेर उसलाई येलो कार्ड दिएर बाहिर पठाइदियो, अनि सब्सटिट्युट गरेर फेरि रिइन्टर गर्यो कि रिइन्टर गरायो। त्यो रुल्स चेन्ज भएर चाहिँ नि हाम्रो चाहिँ नि अब सब्सटिट्युट प्लेयर पनि फर्स्ट इलेभेनको सेटबाट खेल्यो भने एउटा रेफ्री रिपोर्ट लेख्छ, चेन्ज गरिदिन्छ, that's it, no need to caution, nothing, त्यो भयो। अब रेफ्रीकै हामीले ग्राउन्डबाटै अर्को चेन्ज भएको चाहिँ नि म र प्रज्वल भाइ नै है, हामी नि दुईजना नै इन्गेज थियौँ। जुन पेनाल्टी हान्दाखेरि वान स्टेप अहेड राख्ने छ नि किपरको पाउने, एक स्टेप अगाडि राख्न पाउने, त्यो चाहिँ नि म र फिफाको इन्स्ट्रक्टर हामी दुईजनाले ट्रायल गरेर ल यो चेन्ज गर्ने भनेर भनेको। अनि अर्को कुरा भनेको चाहिँ नि लबदाई, म रोजेन श्रेष्ठ होला, हामी लुक्लामा गएर गेम खेलाएको थियौँ, माथि डाँडामा है, लुक्ला एयरपोर्टमा गएर गेम खेलाएको थियौँ।
लुक्ला भनेको त the famous Lukla airport पनि छ त्यता।
त्यतिखेर रुल्स थिएन कि कर्नल फ्ल्यागमा आयोजक कमिटीको लोगो लाउनु पाइने, त्यो प्लेनै हुनुपर्थ्यो यो या त्यो स्क्वायरमा हुनुपर्थ्यो होइन, त्यो बक्सवाला हुनुपर्थ्यो, त्यस्तो थियो।
ए ओके ओके।
तर त्यहाँ हामीले राखिसकेपछि लव स्टिल रिमेम्बर कि लव दाईले त्यो फोटो राखेर फेसबुकमा राख्नुभएको थियो कि त्यो I mean organiser कमिटीको लोगो भएको फेसबुकमा राखिसकेपछि चाहिँ अनि पछि चेन्ज भएको, त्यही इयर चेन्ज भएको। अब यो पनि लास्ट इयरको वर्ल्ड कपमा, लास्ट टाइमको वर्ल्ड कपमा भएको केस हो नि त।
हो,
अब जति प्रब्लम आउँदै गर्छ त्यति त्यसलाई
मान्छे there is always room for improvement रुल्सले।
चेन्ज गर्दै गेममा इम्प्लिमेन्ट गरेर ल्याउने हो। त्यो कुरा पनि अब पहिला गर्दाखेरि त्यो रेफ्रीले स्टप गर्नुपर्थ्यो, त्यसलाई वार्न गर्नुपर्थ्यो, समथिङ एक्सन लिनुपर्थ्यो, लिएन, त्यो रेफ्रीको आफ्नो साइडमा छ, देखेन के भयो होला त्यो लेभलमा पनि होइन, देखेन भने अब तर अहिले आएर त चेन्ज भयो नि त। अब यो वर्ष प्रब्लम भएको हामी नेक्स्ट वर्ल्ड कपमा चेन्जेसहरू देखिन्छ।
सो चेन्जेसहरू अझै आउनेछन्।
अभियसली तपाईँको गोलकिपरले maximum hold 8 second hold गरेको, तपाईँको थ्रोइङमा 5 सेकेन्डभन्दा
8 second. थ्रोइनको नि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छ, तर एउटा मलाई क्वेसन जिज्ञासा लाग्यो, थ्रोइनमा नि जस्तै जुन ठाउँबाट आउट हुन्छ नि त्यो ठाउँबाट त्यो पोइन्टबाट भन्दा पनि धेरै अगाडि आएर थ्रोइन गरिरहेको देख्छौँ क्या प्लेयरले, कति अगाडिसम्म आउन पाउने हो?
त्यसलाई चाहिँ नि अब के छ भन्दाखेरि त जहाँबाट आउट गएको त्यहीँ गर्नुपर्छ, तर अलिकति अगाडि जान्छ भने त डजन्ट म्याटर नि होइन, किन गेममा प्रेसर लिइराख्ने, लुजिङ टिम छ, विनिङ टिम छ होइन, त्यो अनुसारले रेफले म्यानेज गरेर त्यो गर्छ, त्यो बिग इस्यु होइन। यदि त्यो कर्नर थ्रोइङबाट गोल हुने कन्डिसन छ भने, त्यो कन्डिसन छ भने चाहिँ नि उसले फोर्सै गर्छ, त्यहीँबाट गर्छ।
छैन, त्यो जुन ठाउँमा छ त्यहीँबाट। ओके, सो हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन। तपाईँले अब फिफा वर्ल्ड कपको यो कन्ट्रोभर्सियल डिसिसनदेखि आफ्नो पर्सनल एक्सपिरियन्सदेखि नेपालको फुटबलको रेफ्रीको पोइन्ट अफ भ्यूबाट नै आफ्नो कुराहरू राख्नुभयो, एकदम खुसी लाग्यो होइन। अन्तिममा चाहिँ अडियन्सलाई के भन्न चाहनुहुन्छ?
हामीलाई गाली नगरिदिनुहोस्। रेफ्री भनेको पनि ह्युमन बिङ हो, कहिलेकाहीँ ह्युमन एरर हुन्छ, जानी जानी कसैले पनि गल्ती गर्दैन, जानी जानी गऱ्यो भने त्यो गल्ती नै हुन्न र एउटै गल्तीले हामी फेरि पछि पनि दोहोऱ्याउँदैनौँ। त्यही भएर चाहिँ हामीलाई माया गरिदिनुहोस्, गाली नगरिदिनुहोस्, सुधार्ने टाइम दिनुहोस्। र अर्को कुरा चाहिँ नि तपाईँको एज अ फ्यान गेमलाई रेस्पेक्ट गरिदिनुहोस्, सबै आफूले आफूलाई पनि रेस्पेक्ट गर्नुहोस्, प्लेयरलाई पनि रेस्पेक्ट गरिदिनुहोस्, सबैलाई गरिदिनुहोस्। Thank you very much.
हुन्छ, हजुरलाई अब एक्सट्रिम हाम्रो स्पोन्सर एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट सानो गिफ्ट ह्याम्पर पनि रहेको छ।
Thank you,
कार्यक्रममा आइदिनु भयो, यसको लागि thank you so much.
thank you.
हजुर, उहाँहरू हुनुहुन्थ्यो आजको हाम्रो गेस्ट प्रकाशनाथ श्रेष्ठ, जसले हामीलाई जारी फिफा विश्वकपको बारेमा चाहिँ रेफ्रीको पोइन्ट अफ भ्यूबाट विभिन्न खालको इन्साइट्सहरू दिनुभयो र उहाँ आफ्नो व्यक्तिगत रूपमा पनि नेपाली फुटबलमा रेफ्री सङ्घमा चाहिँ चुनावमा उठ्ने कुरा पनि सेयर गर्नुभयो। उहाँलाई आफ्नो थप करियर अथवा यो रेफ्रीको करियरको लागि पनि शुभकामना दिँदै अहिलेको लागि भने हामी एक्सट्रिम इनर्जी ड्रिङ्क प्रेजेन्ट गोलगफबाट बिदा लिन चाहन्छौँ। नमस्कार।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
खेलो।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।